Complex numbers. Complex नम्बरमा हामीहरूले योभन्दा पहिला केही क्वेसनहरू डिस्कस गरिसक्यौँ। हामीहरूले जस्तै मैले कम्प्लेक्स नम्बर डिस्कस गर्नको लागि यहाँ एउटा प्रुफ गर्ने क्वेसन लिएको छु। जस्तै यो क्वेसनले के भन्छ त, डब्लु र जेड दुईटा के छ त, कम्प्लेक्स नम्बरहरू छ। अनि Z plus W, modulus of Z plus डब्लुको whole square is equals to के हुन्छ त, मोडुलस अफ जेडको स्क्वायर प्लस मोडुलस अफ डब्लुको square plus 2 times real part Z into W bar. यसको के हो त, यसलाई प्रुभ गर भनेर भन्छ। अब यसलाई प्रुभ गर्नको लागि हामीहरूले पहिले त हामीहरूलाई जेड भनेको जेड र डब्लु दुईटा कम्प्लेक्स नम्बर हो त भनेको छ, तर कुन कम्प्लेक्स नम्बर हुन् भन्ने नम्बर हामीहरूलाई दिएको छैन। हामीहरूले दुईटा नम्बर मान्नु पर्यो। जस्तै let W is equals to C plus ID, W is equals to C plus ID, अनि त्यसै गरी and Z is equals to A plus IB। मैले के गरेँ त, केही पनि गरेको छैन। डब्लु र जेड दुईटा कम्प्लेक्स नम्बर छ, क्वेसनमा भनिदिएको नै छ। मैले जस्ट त्यो दुईटा नम्बर यहाँ सपोज गरेको छु। अब यो क्वेसनलाई प्रुभ गर्नको लागि हामीहरूलाई जेड प्लस डब्लुको मोडुलस आवश्यक छ, त्यसपछि जेडको इन्डिभिजुअल मोडुलसको स्क्वायर चाहिनेछ, अनि त्यसपछि डब्लुको मोडुलस, त्यसपछि 2 times real part of Z into W bar. हामीहरू सबैभन्दा पहिले जेड इन्टु डब्लु बार निकाल्छौँ, अनि त्यसपछि मोडुलस अफ डब्लु निकाल्छौँ, मोडुलस अफ जेड निकाल्छौँ, जेड प्लस डब्लु त्यसलाई पनि इन्डिभिजुअल्ली निकाल्छौँ, अनि लास्टमा जेड प्लस डब्लुको होल स्क्वायरको फर्मुला खोलेर त्यसमा हाल्छौँ। त्यसको लागि Z plus W गर्दा के हुन्छ त, जेड प्लस डब्लु भनेको मेरो A plus IB plus C plus ID। यसलाई गर्दा अब यहाँ चाहिँ हामीहरूको रियल पार्ट पनि छ, इमेजिनरी पार्ट पनि छ, त्यही भएर रियल पार्टलाई एक ठाउँमा अनि इमेजिनरी पार्टलाई एक ठाउँमा गरेर दुईटा हामी साइड बनाउँछौँ। यहाँ दुईटा ग्रुप, ए प्लस सीको एउटा ग्रुप बनाएँ रियल पार्टको, अनि त्यसै गरी आइबी प्लस आइडी दुवैमा के छ, I common छ, मैले I common लिइदिएँ। I common लिइदिँदा be plus D के भयो त, इमेजिनरी पार्टको नम्बर बन्यो। यसरी हामीले के गर्यौँ त, जेड प्लस डब्लु निकाल्यौँ। अब मोडुलस अफ जेड निकाल्छौँ हामी। त्यसरी मोडुलस अफ जेड भनेको हाम्रो के हुन्छ त, हामीहरूको जेड भनेको हामीले के मानेका छौँ, ए प्लस आइबी। मोडुलस भन्ने बित्तिकै के हुन्छ त, अन्डर रुटभित्र A square plus B square, यसको स्क्वायर हो है, बी स्क्वायर यसको होल स्क्वायर, टू र पावर होल पावर टू र रुट क्यान्सल आउट भएर जान्छ, अनि के बच्छ त मेरो A square plus B square, A square plus B square. यो हामीहरूको के भयो त, मोडुलस अफ जेडको स्क्वायर गर्दा A square plus B square. त्यसै गरी मोडुलस अफ डब्लु निकाल्छौँ हामी, त्यसको स्क्वायर भनेको हाम्रो के हुने भयो त, C square plus D square, यसको whole square is equals to C square plus D square. कसरी, रुट र power whole to the power two हाम्रो क्यान्सल आउट भएर जान्छ। यसरी नै अब हामीहरूसँग के बाँकी छ त निकाल्न बाँकी, real part of Z into W, Z into W to the power डब्लुमा के त बार। हामी जेड इन्टु डब्लु बार निकाल्छौँ अनि त्यसबाट चाहिँ रियल पार्टलाई चाहिँ छान्छौँ है। Z into W bar, Z त हामीहरूसँग के छ, एउटा सिम्पल फर्म छ, ए प्लस आइबी छ। अब डब्लु बार भन्छ, डब्लु बार भन्ने बित्तिकै के हुने भयो त मेरो सी माइनस आइडी हुने भयो। अब यसलाई मल्टिप्लाई गरिदिन्छौँ हामी, ए एले कुनलाई कुनलाई गर्नु पर्यो त? सी माइनस आइडीलाई, अनि त्यसै गरी प्लस आइबीले सी माइनस आइडीलाई पनि गर्नु पर्यो। सी माइनस आइडी, सी माइनस आइडीलाई गर्नु पर्यो। यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ त मेरो? AC minus I AD plus I BC minus I square BD. I square छ भनेपछि माइनस वान दिने भयो, minus one minus one minus minus plus हुने भयो, मतलब मेरो प्लस बिडी लेख्दा पनि हुन्छ। यहाँ पनि हामी सेम माथि गरे जस्तै एउटा काम गर्छौँ। के काम त? रियल पार्ट र इमेजिनेरी पार्टलाई हामी थोरै छुट्टाएर लेख्छौँ। जस्तै एसी प्लस बिडी, यो इमेजिनेरी पार्टहरूबाट चाहिँ हामी I common लिन्छौँ, minus I AD minus BC. अब यसमा हाम्रो रियल पार्ट भनेको कुन हो त? एसी प्लस बिडी, अनि इमेजिनेरी पार्ट भनेको AD minus BC. Real part of Z into W bar के हुन जान्छ त हाम्रो? AC plus BD. यसमा अब हामीले यति कुरा निकालिसकेपछि we are ready to go कहाँ? प्रुभ गर्ने काममा। Now Z plus W, modulus of Z plus W whole square is equals to के हुन्छ त मेरो? के हुन्छ? जेड प्लस डब्लु हामीहरूसँग छ है, यहाँ छ, फर्स्टमै त निकालेको हामीहरूले। A plus C plus I into B plus D, A plus C plus I B plus D modulus छ र whole square. A plus C पनि छ हामीहरूसँग, बी प्लस डी पनि छ। तर त्यो गर्नुभन्दा पहिले हामी के गर्छौँ त? ए प्लस सी के हुन्छ त? यसलाई छुट्याएर लेख्नु पर्यो भने यसको स्क्वायर यो थ्योरममा छ, बी प्लस डीको होल स्क्वायर, ए प्लस सीको होल स्क्वायर। यसको हामी के गर्छौँ? फर्मुला खोलिदिन्छौँ, plus C square plus B square plus two BD plus D square. अब यसमा हामीहरूले जस्तै मसँग A square plus B square छ, यदि मैले त्यसै गरी C square plus D square छ, यदि मैले यसमा A square plus B square र C square plus D square निकाल्न सक्यो भने त म ए स्क्वायर प्लस बी स्क्वायरको ठाउँमा मोडुलस अफ जेडको होल स्क्वायर निकाल्न राख्न सक्छु, जुन चाहिँ हामीहरूलाई के त प्रुभ गर्नको लागि एकदमै युजफुल छ। त्यसै गरी मोडुलस अफ डब्लुको स्क्वायर पनि राख्न सक्छु। अनि two times real part of Z into W bar पनि निकाल्न सक्छु। त्यसको लागि के गर्नु पर्यो त? First work first, A square plus B square र B square plus D square र टु कमन लिँदा मेरो के हुने भयो त? AC plus BD. A square plus B square भनेको के छ त मेरो? मोडुलस अफ जेड स्क्वायर, यो भनेको मोडुलस अफ डब्लुको square plus two times AC plus BD भनेको त मेरो के रहेछ त? Real part of Z into W bar. हामीले चाहिएको यही होइन त, हामीले खोजेको यही होइन त? प्रुभड। यो के हो त? आरएचएस प्रुभड। यसरी हामीहरूले लेफ्ट ह्यान्ड साइडलाई लियौँ। त्योभन्दा पहिला हामीले के गर्यौँ त? हामीहरूलाई प्रुभ गर्नको लागि चाहिने चिजहरू, हामीहरूको सामानहरू तयार गऱ्यौँ। हामीहरूलाई के के औजारहरू चाहिन्छ त्यो सबै चिज तयार गऱ्यौँ र हामीले के गर्यौँ त? सिधै प्रुभ गर्नतर्फ लाग्यौँ अनि यसरी हामीले प्रुभ गऱ्यौँ। कम्प्लेक्स नम्बरहरूको प्रुभ गर्न सजिलो छ, एकदमै सजिलो छ। तपाईँहरूलाई अझै पनि सजिलो लागेको छैन भने तपाईँहरूलाई हाम्रो यो टिममा भएको अरू दाइ दिदीहरूले पनि सिकाउनुहुन्छ। त्यही भएर यदि अझै गाह्रो लागिरहेको छ भने तपाईँहरूले फोन गरेर पनि भन्न सक्नुहुन्छ अनि हामीहरूको फेसबुक पेजमा पनि के त पोस्ट गर्न सक्नुहुन्छ। आफ्नो क्वेसनलाई पनि पोस्ट गर्न सक्नुहुन्छ है। क्वेसन सोध्ने मात्र होइन, रिक्वेस्ट गर्ने मात्र होइन, आफ्नो क्वेसनलाई पनि पोस्ट गर्न सक्नुहुन्छ। अब क्वेसन यदि पोस्ट गर्न सक्नुहुन्छ र त्यसै गरी नम्बर पनि हामीहरूलाई फोन पनि गर्न सक्नुहुन्छ। नम्बर त छ होला तपाईँहरूसँग, छैन भने फेरि पनि टिप्नुहोस् है। 9849595895। यो नम्बर के हो त हामीहरूको 24 आवर्स 7 डेज अनि 30 डेज अफ मन्थ र 365 डेज सधैँ के त खुल्ला हुने नम्बर हो। यो नम्बर कहिले पनि डाउन हुँदैन, जहिले पनि अप हुन्छ। त्यही भएर तपाईँहरूले कल गर्न सक्नुहुन्छ यो नम्बरमा। जस्तै हामीहरूले अहिले एउटा सानो प्रुभ गर्ने क्वेसन गऱ्यौँ कम्प्लेक्स नम्बरको। एउटा हामी स्क्वायर रुट निकाल्ने क्वेसन गर्छौँ है। जस्तै क्वेसन के छ त, 8 प्लस 6i, minus थपिदिएँ मैले अगाडि, ल 8 प्लस 6i को अगाडि माइनस थपिदिएँ। के भन्छ त, यसको स्क्वायर रुट निकाल भन्छ। यो एउटा कम्प्लेक्स नम्बर हो, यसको स्क्वायर रुटहरू निकाल भन्छ। त्यसको लागि let x plus iy be the square root of के को हो त, माइनस 8 प्लस 6i को। So that x plus iy को whole square is equals to minus 8 plus 6i। अब मैले के गर्छु, त्यसको फर्मुला खोलिदिन्छु। प्लस 2 6 iy I। तपाईँहरूले कसरी आउनुभयो भन्ने कुरा त बुझिसक्नु भएको छ, पक्कै यो बुझिसक्नु भएको छ, थाहा छ मलाई। योभन्दा पहिला पनि हामीहरूले यो क्वेसनहरूको बारेमा धेरै डिस्कस गरिसकेका छौँ। त्यही भएर तपाईँहरूले यस्तो सानसानो कुराहरू त अब बुझिसक्नु भएको छ। यस्तो सानसानो कुरामा चाहिँ समस्या हुँदैन होला। अब हामी x minus x square minus y square plus 2xy I, मैले किन छुट्याएको भन्दा यसलाई रियल पार्ट माने र यसलाई के हो, यो के हो त इमेजिनरी पार्ट। त्यसै गरी राइट ह्यान्ड साइडतिर पनि मसँग के छ त रियल पार्ट र इमेजिनरी पार्ट छ। Minus 8 real part, 6 plus 6 के हो त मेरो imaginary part. Comparing real and imaginary parts, x square minus y square is equals to minus 8, equation first. त्यसै गरी 2xy is equals to 6, equation second. Again हामीले के गर्छौँ त अब थोरै बाठो हुन्छौँ हामीहरू, बाठो पनि देखाउनु पऱ्यो नि होइन, देखाउनु पर्छ, बाठो पनि हुनुपर्छ है, बाठो भएर मात्रै हुँदैन, प्र्याक्टिस पनि गर्नुपर्छ। अब प्र्याक्टिस गर्नको लागि फर्मुलाहरू पनि याद गर्नुपर्छ है म्याथमा चाहिँ, त्यही भएर सक्दोभन्दा बढी प्र्याक्टिस गर्ने। अब हामीहरू यहाँ के गर्छौँ त, एक्स स्क्वायर माइनस वाइ स्क्वायरको भ्यालु छ मसँग कति छ त माइनस 8, माइनस 8को स्क्वायर प्लस टु एक्स वाइको भ्यालु कति छ 6 स्क्वायर, 8को स्क्वायर 64, 6को स्क्वायर 36, यो मेरो कति हुन गयो त 100। X square plus y square is equals to root 100 is equals to कति हुने भयो मेरो 10। यो भयो मेरो इक्वेसन थर्ड। अब हामी के गर्छौँ त adding equation first and third, equation first र इक्वेसन थर्डलाई एड गर्दा के हुन्छ त इक्वेसन फर्स्ट भनेको मेरो के छ त? X square minus y square is equals to minus 8। X square minus y square is equals to minus 8। अनि यहाँ थर्ड हाम्रो के छ त? X square plus y square is equals to 10 upon add गर्दा के भयो त मेरो? Plus y square minus minus y square cancel out भएर गयो। X square plus x square के भयो त? Two x square is equals to 8 minus 10 minus 8, 2। X square is equals to 2 divided by 2 is equals to 1। X भनेको मेरो के भयो त? Plus minus 1। From equation second, equation सेकेन्डलाई युज गरेर when x is equals to 1, x is equals to 1 हुँदा two x minus 2, two x y is equals to कति त? सिक्सले हामीहरूको वाइको भ्यालु कति दिन्छ त? त्यो कुरा हेर्छौँ हामी। कति दिने भयो त? Y is equals to 3। त्यसै गरी when x is equals to minus 1, two x y is equals to सिक्सले वाइको भ्यालु कति दिन्छ त मेरो? Minus 3। Therefore the required roots are के के छन्, के के हुन् त? 1, 1 minus 3 i र अर्को रुट छ हामीहरूको minus 1 minus 3 i। यसरी हामीहरूको के भयो त? दुईवटा रुट हामीहरूले यसलाई that is plus minus 1 plus 3 i पनि लेख्न सक्छौँ। 1 प्लस 3 आई है। यसरी हामीहरूको के भयो त? दुईवटा रुटहरू भए।